नमस्कार, तपाई सबैलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ। उहाँले हिजो मङ्सिर 23 गते कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासमा राख्नुभएको धारणा म तपाईहरुको माझमा आज प्रस्तुत गर्दैछु। श्रीमान, मलाई रातारात अपहरण शैलीमा पोखरा ल्याइयो, रवि लामिछानेले भनेका छन्। बयानका लागि काठमाडौँ लगियो। बयान काठमाडौँमा 3 दिन बिताए, सकाउन अलि छिटो गरिदिनु भन्नुभयो। धेरै समयको प्रभाव मैले समयको प्रवाह गरिनँ। अन्तिम दिन रातिसम्मै बयान भयो। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाउने काम भयो। भन्नालाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगिएको रहेछ। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो, तर त्यहाँ मैले कुनै अस्पताल देखिनँ। परीक्षण त परको कुरा। चितवन पुर्याएकै दिन बयान सुरु भयो। टाउको दुखिरहेको थियो, तर पनि बयान दिए। भोलिपल्ट पनि बिहानैबाट बयान भयो। दोस्रो दिन पनि टाउको दुखेको निको भएको थिएन। मैले एसपी डिएसपीकै औषधि खाएको थिएँ। गाह्रो हुँदा पनि बयानमा सहयोग गर्दिनँ भनिनँ। राति अबेर मलाई सरकारी वकिल कार्यालयबाट जिल्ला प्रहरी कार्यालय फर्काइयो। पार्टीका साथी र शुभचिन्तक आउनुभएको रहेछ। एकछिन कुराकानी गरे। करिब 10 बजीतिर म आराम गर्न गएँ। केही समयपछि मलाई बोलाउन आउनुभएका एसपी प्रहरी महानिरीक्षकको फोन आयो भनेर कोठाबाट बाहिरिनु भयो। बाहिरिँदै गए गर्दा एसपी साहबको फोनमा आएको आवाज मैले सुने र चिने पनि। उहाँले मलाई नै इङ्गित गरी अपशब्द प्रयोग गरेर अहिले लिएर जा भन्नुभयो। माथिबाटै दबाब आयो, हजुर यसरी लान मिल्दैन भन्दा पनि जसरी नै लैजा भनिएको छ एसपीले भन्नुभयो। डिएसपीले पनि त्यसै गरी तथानाम गाली खाएको मैले सुने। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुहोस् भनेर पटक पटक आग्रह गरे। बिहान तपाईँकै अगाडि औषधि खाएको छु, मेरो प्रेसरको अवस्था त्यो अवस्थामा पनि अवस्थामा थियो। तपाईँले थाहा पाइहाल्नुभयो होला, मलाई अस्पताल लगेर चेक गर्नुहोस् भने, तर उहाँले सुन्नु भएन। लैजाने नै भए मेरो परिवार, वकिल र पार्टीका साथीहरूलाई जानकारी दिनुहोस्, एक कल मात्र गर्न दिनुहोस् भने, तर उहाँहरूले दिनु भएन, कसैलाई खबर गर्न दिनु भएन। त्यसपछि केही प्रहरी आएर जाउँ जाउँ भन्दै मेरो हात तान्न थाले। आएका मध्ये एकजना बोल्दा मदिराको गन्ध आयो। मलाई नछुनुहोस् भन्दै म बिस्तारै तल ओर्लिएँ। मलाई प्रहरी हिरासतबाटै उठाइयो। मेरो अवस्था सामान्य छैन, एकपटक स्वास्थ्य परीक्षण त गरिदिनुहोस् भनेर मैले भने, तर मानेनन्। मैले बरु भोलि 10:30 बजेको फ्लाइट रहेछ, तपाईँ 7 बजे नै एयरपोर्ट गइदिनुहोस् भन्नुहुन्छ भनेर भने पनि गइदिन्छु भने, तर पनि उहाँहरू मान्नु भएन। म आराम गर्दा जुन कपडामा थिएँ त्यसैमा गाडीमा हालियो। चितवनबाट कास्की जबरजस्ती ल्याइयो। श्रीमान, मलाई लिएर आउने प्रहरी बाटोभरि ननिदाउन् भनेर चालकसँग गफ गर्दै आएँ। चालकलाई कहाँ लैजाँदै हुनुहुन्छ भनेर सोधेपछि मात्रै पोखरा ल्याउँदै गरेको थाहा पाएँ। त्यसपछि प्रहरीलाई एक कल फोन गर्न दिनुहोस् भने दिनु भएन। अनि मलाई डर भयो के गर्न खोजिरहेको हो भनेर। पोखरा ल्याएपछि अस्पताल लगियो। अस्पताल पुगेपछि मलाई त्यहाँ सोधियो, तर कुनै औषधि खानुहुन्छ, कुनै दीर्घरोग त कतै चोटपटक त छैन? मैले भने हस् भनियो। मैले ब्लड प्रेसर चेक गर्नुहुन्न भनेर सोधेँ। त्यसपछि नापियो, 180/90 रहेछ। बिहानदेखि बेलुकासम्मको बयान अनि मिडिया ट्रायल ठाउँ ठाउँमा उजुरी हाल्न लगाएको छ। अदालतले म्याद थपेको थपै छ। मलाई वकिललाई खबर गर्न दिएको छैन। यी सबै कुराले प्रभाव पनि स्वास्थ्य अवस्थामा बिग्रिएको होला भनेर इत्यादि बयान चाहिँ इत्यादि कुराहरू रवि लामिछानेले हिजो जिल्ला अदालत कास्कीका न्यायाधीश समक्ष राखेको देखियो। साँच्चीकै उनी निर्दोष छन् भने उनीलाई कारवाही हुनु हुँदैन। तर मेरो व्यक्तिगत धारणा के हो भने उनी निर्दोष छैनन् भने उनीलाई सजाय हुनुपर्छ। यो देशका सम्पूर्ण नेता, कर्मचारी सम्पूर्णलाई कारवाही अवश्य हुनुपर्छ। निर्दोषलाई कारवाही हुनु हुँदैन र तर दोषी कोही पनि छुट्नु हुँदैन भन्ने हाम्रो धारणा रहेको छ। धन्यवाद।